मलाई चाहिँ अब टेन्सन भइरहेको छ के गर्ने भनेर होइन।
बेबी राख्यो भने के हुन्छ? राख्ने राख्ने भयो भने चाहिँ के भन्छ?
ए, म राख्दै राख्दिनँ। राख्दिनँ नि त। अबे के हो? आइज त यहाँ। I'm pregnant.
को रे?
तेरो आमा।
ए दिव्या प्रेग्नेन्ट भएको रे के? म के भन्नु?
कम्पिटिसन चल्यो हो क्या हो?
मान्छेहरू
कम्पिटिसन गरेको हामीसँग तिमीहरूले।
जब कसैलाई नभन्ने भनेर सोचिरहेको थिएँ होइन, ए भन्नुपर्छ यस्तो कुरा नभनेर हुन्छ भन्दै हुन्छ कि। अनि मलाई चाहिँ फेरि नभने पनि हुन्थ्यो होइन, यो चाहिँ प्राइभेट नै राखौँ भनेर सोचेको। तर अब हाम्रो घरमा के कुरा प्राइभेट हुँदैन होइन। मैले चाहिँ बेबीलाई पनि उता भाइहरूसँग एकछिन खेलाएँ भनेर आएको छु कि, अनि विकल्प बोलाउनु पऱ्यो होइन। मलाई चाहिँ अब टेन्सन भइरहेको छ के गर्ने भनेर होइन। ऊ फेरि कन्टेन्ट बनायो भने सँग भनेपछि के गर्ने थाहा। विकल्प कहाँ गयो? विकल्प, विकल्प कहाँ गयो?
हजुर?
ए, यहाँ आउनु। के अरे, लुगा फेर्दै बाबु?
जाडोमा सु गरेर ल्याप्टप बनाएछ।
सु गरेको बाबुले?
किन लाग्यो ढोका है?
ए, पर्दैन थियो कसैले पनि भन्नलाई।
ए केटी, शङ्करलाई पनि भन्नु क्या हो यस्तो कुरा यार केटी।
ए, पर्दैन भन्छु उसलाई त फेरि सब सुनाउनै पर्ने।
यहाँ आऊ त, यस्तो क्या केटी, कस्तो भने नि, सुन, अब यस्तो जस्तो सेन्सिटिभ कुरा छ, तिमीले अब सुन, भोलिको दिनमा अब तिमीले चाहिँ एक्कासी भोलिको दिनमा बेबी राख्यो भने के हुन्छ? राख्ने राख्ने भयो भने चाहिँ के भन्छ?
ए, म राख्दै राख्दिनँ। राख्दिनँ नि त।
छोरो यहाँ आऊ त, छोरो।
आफू यति तनाव भएर यत्रो सानो बच्चा बिचरा।
बखेरमा यस्तो क्या।
भन्यो भने यहीँ बोलाउनु त, अब उता कहाँ जानु त?
किन बोलाउनु उता?
यहीँ बोलाउनु यसो।
टाइम गइरहेछ अनि मैले भोलि भन्दा पनि हुन्छ क्या, किन भोलि आज भएर हतार छ त तिमीलाई? हस्पिटल
अब भोलि चाहिँ किन भन्नु नि प्रभु, आजै भनौँ न। भोलि बिहान बरु हस्पिटल जाउँला।
तिमी र म एकचोटि चेकअप गरौँ, हस्पिटल जाउँ।
त्यो त चेकअप गर्नु अब हस्पिटल जाउँला भोलि। पहिला सँग भ्याज र काव्यलाई यहीँ बोलाएर भनौँ न त है। त बोलाउनु, म जान।
स्योर हो नि त? स्योर हो?
झुट बोल्छु त?
यसो तिमी र म गएर भोलि एकछिन काम छ भनेर जाउँ न त हस्पिटल चेकअप गर्नलाई।
ल, अनि सँग भ्याजलाई भनौँ त एकचोटि, के भन्नुहुन्छ?
के भन्नु? छोरो? ब, छोरो? ब खोइ ब?
जानु बोलाएर ल्याउनु।
हँ?
जानु बोलाएर ल्याउनु।
नभनौँ न, तिमीले किन हतार पऱ्यो? किन भनौँ बेकारमा यस्तो कुरा? त्यो हस्पिटल गएर चेक गरौँ एकचोटि, अनि
आफै भन्छ, पहिला भनौँ न भन्नुहुन्छ कि।
त्यही त, मैले चाहिँ अहिले के विचार लाग्यो भने, नत्र भने तिम्रो म गएर कन्फर्म गरौँ, स्योर गरौँ, त्यो पनि अर्को किट ल्याएछ।
अर्को किट, हे भगवान्, पोजिटिभ आएपछि सकियो त हौ।
एकचोटि मात्रै होइन, भोलि एकचोटि चेक गरेर हेर नि त।
पोजिटिभ आएको कस्तो उ गर्ने हो?
के? म चाहिँ छोरो, एउटा छोरो छ, यही छोरो छ।
सँग भ्याएको काभ्रे बोलाउनु न।
आइ छोरो।
ए, ल, ल, छोरो, छोरो, छोरो। ए, ल, ल, भोलि काभ्रे म आफू भन्छु, म आफू।
पहिले मेडिकल जाउँ, तिमी र म चेकअप गर्नको लागि, स्योर रहेछ भने भन्नु ल क्या, है?
ल, म भोलि काभ्रे भन्छु।
भोलि नै भन क्या केटी। किन भन्दा
अब राति पनि भइसक्यो, उसो म भोलि भन्छु नि त।
भोलि भनौँ नि त ल। भोलि भन है छोरो, है? लु हिँड जाउँ खाना खान, मलाई एक्लै खानै रुचेन।
खाना खाएर आउनु त।
खानै रुचेन क्या, हिँड।
अनि बेबी सुत्ला, म उसलाई सुताइदिन्छु भनेर।
ल, तपाईँहरूलाई भोलि, तपाईँहरूलाई नभने क्या केटी, सुन्नु न। तिमी आफू कन्फर्म हुँ, स्योर हुँ नि, बल्ल भनौँ न क्या।
ओके छ त।
है?
म भोलि कहाँ बेला भन्छु।
ल, आऊ खाना खान आऊ म। आऊ खाना।
तपाईँ खाँदै गर्नु, म अहिले खान्छु।
आऊ न।
ओके साथीहरू, म चाहिँ भर्न गइरहेको छु। काव्य!
के हो?
आइज त यहाँ। रियाक्सन हेरौँ त कस्तो हुँदो रहेछ, रियाक्सन हेरौँ है साथीहरू। यहाँ आइज न। के गर्नु भाँडा मुला लगाइसक्यो, अब नमलो छोडिदे। अब म बोलिहाल्छु। ए, यहाँ आइज भने।
यही बेला पिसाब लाग्यो बाबा, म गराउँछु।
धन्य रहेछ नि प्रभु, मान्छेहरू एउटा कुरा भन्छु है भने नि आमा कतिखेर भन्ला भने आतुर गर्छ, त चाहिँ के साह्रो हो?
त तेरो एउटा के कुरा हो, म त्यही सोचिरहेको छु, के चाहिँ भनेर पैसा माग्नु भनेर मसँग पैसा छैन। अब लुगा सुगा भने त फुलफालु लुगा लगाएर मलाई केही फरकै पर्दैन। अरू मसँग भएको त केही छैन, मेरो छोरा छोरी लाने भएपछि ओके पक्का पिसाब त फेरि
कस्तो होला है, मै मात्र होला है, कसैले एउटा कुरा भन्छु नि भन्यो नि यति आतुर हुन्छ आफूलाई होइन, सुन्नुको लागि होइन, ला के भन्नु लागि कस्तो भन्नु लागि भनेर टेन्सन हुन्छ होइन। यसलाई चाहिँ केही फरकै पर्दैन यार, म मात्रै होला है। ओहो मलाई त फेरि यति आतुर हुन्छ है, कसरी के भन्छ होइन। अस्ति पनि दुवल एउटा कुरा भन्नु थियो तिमीलाई भन्दै हुन्थ्यो, मेरो चाहिँ फेरि त्यही दिमागमा आएको आएको कि एउटा कुरा भन्छु भनेको थियो, किन नभने होला, किन भन्ने बिर्स्यो है भनेर म चाहिँ नि कोठाएर ए एकछिन पढ्न, त्यस्तो खासै इम्पोर्टेन्ट कुरा पनि होइन, यत्तिकै हो मैले भनेको भन्छ। फेरि आफू फेरि यस्तो रिस उठिसक्यो, त्यो नभनेसम्म यत्तिकै रिस उठेर आइहाल्छ। अनि जे रेट भन्नै लाग्यो होइन, अनि कुरा खासै इम्पोर्टेन्ट त रहेन रहेछ, त्यो पनि सुनिदिइहालेँ।
छोरी झाल्दै पनि देखिन्थ्यो यार म त।
ए यहाँ आइज न, एउटा कुरा भन्नु।
साथीहरू म चाहिँ जहिले यस्तो झुम्री भएर बसेको बेलामा भ्लगमा आउनुपर्छ होइन।
मेरो लाडली
अघि नै कति राम्रो चलक्क भएर बसेको थिएँ, अब सास पर्यो।
तिम्रो साथी आउँदैछ मायालु, don't worry. ए कापे मैले के भन्नु लाग्यो भन्दा नि, म त हिजो अस्तिदेखि मलाई त्यो सिम्टमहरू देखेर कि कस्तो भइरहेको थियो होइन, अनि अम्ली पिरो खान मन लाग्ने, चक्कर आउने त्यस्तै भइरहेको थियो कि। अनि ए कुरा के हो भनेदेखि कापे होइन, अब तिमीहरूको नि अब दुइटा बेबी भइहाल्यो, मेरो पनि अब यसो हुनेवाला छ भन्न खोजेँ। I'm pregnant.
बस।
झन्डै ओकालिनुहोस् नि, के गरेको यस्तो कुरा नि ओकाल्छ? अच्छा छिटै पऱ्यो।
को प्रेग्नेन्ट भने?
म
को रे?
तेरो आमा हो भने को
बाउ हेरिरहेको
बिचरा मेरो छोरा, my God.
सौतेला लिएर आउनु कुरा नगर भन्दा
हो मलाई आज हेर्दा यस्तो यस्तो दुब्लाको लक्षण हेर्दाखेरि त्यस्तो लाग्दैन त।
खै ढल मेघ लाग्यो, यसो ढल्न चाहन्छु म।
ए होइन अब होइन, एकैचोटि जन्मिन्छ हुर्किन्छ भनेर कतिजना
साँच्ची भनेको के? कस्तो छिटो जन्मिन्छ हुर्किन्छ नि,
कस्तो जन्मिन्छ हुर्किन्छ, अनि जन्मिन्छ हुर्किँदैन तेरो छोरी हुर्किन्छ लाग्छ त।
त्यो जन्माउनु हुर्काउनु कति टाइम लाग्छ? 1 वर्ष 1.5 वर्ष 2 वर्ष लाग्दैन?
अब के गर्नु, मेरो मर्जी हो नि त नि यार, कस्तो उसले पाउनु जस्तो होइन कि। अब यस्तो हो
कसम
ल कसम हो, म के हावा कुरा गर्छु त तपाईँ? अच्छा
मलाई उल्लु बनाइरहेको छ चाहिँ साथीहरू, मलाई उल्लु बनाइरहेको छैन, काव्याको उल्लु बनाउन मुमकिन नै नामुमकिन है। ल कसम खा त त्यसो,
अब यार कस्तो त्यसो म के झुट बोल्छु त? अचम्म यार, मलाई त्यस्तो झुटो कसम खानु मन लाग्दैन कि त्यो।
मेरो कसम खा ल, झुटो कसम खानु मन लाग्दैन भनिरहेको छ है।
ए मतलब मेरो मतलब मलाई त्यस्तो कसम ससम खाने बानी छैन भनेको चाहिँ कि यो कसम ससम भनेको चाहिँ यो बकवास जस्तो लाग्छ कि मलाई चाहिँ होइन। सो अब कतिजना चाहिँ मलाई सजेस्ट गरिरहनु भएको थियो नि त, अब काव्यले पनि पाइहाल्यो छोरी, अब तपाईँ पनि एउटा पाए छोरी पाइदिनु।
कसले सजेस्ट गरे? कसले?
मलाई मन पराउने साथीहरूले पर्सनली म्यासेज गरेरै भन्नुहुन्छ कि फेरि होइन, तपाईँ पनि छिटो छिटो पाउनु है, काव्य बाटी भएर पाइसक्यो, तपाईँ पाउनु छिटो फटाफट, अनि चाहिँ हुर्काउनु भन्दै हुनुहुन्छ क्या।
मलाई देखाएको छ मेरो यहाँ आधा मासु भइरहेको देखिनस् मेरो यहाँ जिउ।
अनि मैले चाहिँ अनि होइन अब काव्यले पाएर त बिचरा कति गाह्रो भएको छ त्यसलाई, दिनरात सुत्न पाएको छैन, नउठ्न पाएको छ है बिचरा भनेर सोचिरहेको थिएँ नि त म। अनि ए त्यसो नसोच्नु नि दिदी, पाएपछि हुर्किन्छ एकैचोटि भन्न थालेँ होइन एउटा साथीले।
ल ल ल आएर हुर्काइदियो ल भन्नु पर्थ्यो नि त अनि।
होइन बिचराले त मलाई सपोर्ट गरे हो नि त मेरो फ्युचरको लागि। सो त्यही हो म चाहिँ
साथीहरू काव्याले चाहिँ रिस गरी फेरि भनेर फेरि ओहिरो लाग्यो, फेरि रिस गरे होइन। 4-5वटै पाए पनि पाओ, 10वटै पाए पनि पाओ, फुटबल टिमै पाए पनि पाओ, I have no problem होइन। तर अहिले चाहिँ नपाऊ प्लिज प्लिज। म हात चाहिँ ढोक्नु, खुट्टा पनि ढोक्छु अहिले चाहिँ।
अब म
मलाई मेरो छोरालाई टाइम अहिले बिरामी भइरहेको छ बिचरा, उसलाई नै हेर्नुपर्छ, उसलाई नै हेर्नुपर्छ, यति धेरै गाह्रो भएर मलाई यति धेरै माया लाग्छ, यति धेरै गिल्ट, यति धेरै रिग्रेटमा बाँचिरहेको छु म। त्यो मलाई परेको अवस्था, मेरो सिचुएसन तेरो टाउकोमा पनि नआओस्, तँलाई पनि नहोस्, तँलाई पनि गाह्रो नहोस् भनेर मात्रै भनेको हो होइन।
अब यार तेरो प्रब्लममा मलाई अब यार तेरो प्रब्लम नसुना, म ह्यान्डल गरिहाल्छु त यार।
फेरि मेरो प्रब्लम, मेरो कुरा नबुझिकन फेरि ओहिरो आएर फेरि मलाई गालीको बर्सात दिएर होइन मलाई फेरि
न होइन दाइ भाइ नभन त, खुसी छ कि छैनस्?
कस्तो दाइ बा, म त खुसी पनि छुइनँ, खुसी पनि छु भनौँ कि खुसी छैन भनौँ कि के भनौँ, म एकदम दोधारमा, मलाई यस्तो कुरा नगराऊ भाइ। अब भइसकेको रहेछ भने त फेरि के भन्नु त अब,
भइसक्यो हो, 2 मन्थ भयो हुन लाग्यो। म त बिगड भनेको छैन, म त बाबुको बर्थडेमा सरप्राइज दिन्छु भनेर सोचिरहेको थिएँ।
कस्तो हुन लाग्यो
अनि
यस्तो सरप्राइज पनि सुन्नु कि नसुन्नु।
यो घोप्टेले चाहिँ फेरि म यस्तो बिजी अल्टर टाइममा फोन गर्छु, फेरि लु जातले फोन उठाइदिनँ, दिमाग खराब।
ल होइन, अब बाबुको बर्थडे आउनु लाग्यो नि त, म त बर्थडेकै दिन सरप्राइज दिन्छु भनेर सोचिरहेको थिएँ कि सबैजनालाई। अनि अब यो माहौल नै मिल्दैन नि त, त्यो भएको भएर हो होइन। अब के गर्ने है, के फालिदिउँ त? फाल्नु त कहाँ फाल्ने हो, 2 महिना भइसक्यो बिचरा, मलाई त पापो लाग्छ त हो।
त्यही पाप गर्न नचाहेर मेरो यस्तो भए म अब त्यो कुरा भन्न चाहँदैन। मेरो प्रिन्सेस, मेरो राजकुमारी, मेरो छोरी आइसके, अब भइसक्यो भए म केही पनि भन्दिनँ होइन। अब फालाउ चाहिँ भन्दिनँ, किनकि त्यो भनेको एउटा अपराध गर्नु नै हो होइन। सो अब भइसक्यो भए ओके, के भन्नु अब, जस तँलाई नै गाह्रो हुन्छ होइन, तैँले दुःख पाउँछस् मेन त होइन। अरू भन्नेलाई त हो एकैचोटि हुर्किहाल्छ होइन, एकैचोटि हुर्किहाल्छ नि, आहा कति रमाइलो भन्छन् होइन। तर त्यो हुर्किने एकैचोटि भन्ने बित्तिकै सर्लक्कै हुर्किने होइन त, त्यसलाई टाइम लाग्छ। जुन चाहिँ यति धेरै गाह्रो, यति धेरै पीडादायक जुन मैले भोगिसकेको छु होइन, त्यो भोग्न चाहिँ तैँले नपरोस् भनेर चाहिँ मैले भनेको हो होइन। अब भइसकेको रहेछ, भइसकेको छ भने त नो प्रब्लम।
होइन, 2 महिना भयो नि त, अब प्लानिङ गरायो भने त ल भन्नुहुन्थ्यो। अब बिचरा 2 महिना भइसक्यो, अनि के गर्नु के गर्नु भयो कि मलाई चाहिँ त्यही त हो नि, आफ्नो अब कमलो मन, अब फाल्ने मन नलाग्ने, के गर्नु है। म चाहिँ अब बर्थडेमा सरप्राइज दिन्छु भनेर सोचिरहेको थिएँ कि सरप्राइज गिफ्ट होइन, अनि दिन्छु भनेर सोचिरहेको थिएँ।
अहिले अब
अब के रियाक्सन गर्छस्, के सजेस्ट गर्छस् भनेर भने हो होइन। यही हो तेरो सजेस्ट, बहिनीलाई गर्नुपर्ने कर्तव्य यही हो। ल गर, ल ठिक छ, बधाई छ भन्नु त कहाँ हो कहाँ हो
मलाई बधाई छ भनौँ भने म आफूलाई तनाव लागिरहेको छु, हो फेरि त्यही दुःखको दिन, फेरि त्यही तनावग्रस्त। मेरो प्रोग्रेस साँच्ची मेरो प्रेग्नेन्सी जर्नी पनि यति गाह्रो गरी कट्यो होइन। अनि फेरि सुत्केको जर्नी पनि गाह्रो गरी कट्यो, दुइटा दुइटा बच्चा एकैचोटि उस्तै उस्तै छैन, उसलाई नै काखमा लिनु पऱ्यो, उसलाई नै काखमा लिनु पऱ्यो, त्यति गाह्रो। म स्टिल अहिले पनि मलाई सुत्न नपाएर इरिटेसन भइरहेको हुन्छ होइन, राति पनि सुत्न पाउँदैन। अब त्यो माथि बिरामी, अरू बेला त त्यो धेरै दुःख दिँदैन, बिरामी त झन् जतिखेर पनि काखमा बोक्नु खोज्छ है। ओ हिजो म पागल होला जस्तो भएको थियो। अनि त्यो माथि उसको पनि अब बेबी चाहिँ ऊ बेबीलाई पनि हेरिरहनु परेको हुन्छ नि त। अनि काइज पनि झगडा गर्छ, अर्की पनि रुन्छ, ए म त मेन्टल होला जस्तो भएको है, कसलाई बोक्नु, ऊ काखबाट हट छोड्दै छोड्दैन काइज, अर्की दुध खानुलाई झगडा गरेर रोएर ध्वस्तै फेन्ट हुन लागिसक्यो है। हो म त सङ्कललाई फोन गरेर छिटाउनु छिटाउनु भनिरहेको थिएँ नि।
भयो है साथीहरू। यो त मलाई पुरै के भन्छ झन् दुधार बनायो, आफूले चाहिँ फेरि पाप नगरौँ कि भनेर सोचेको होइन।
अब पाप त किन गर्नु, अब जस्तो जस्तो हुन्छ त्यस्तै टर्छ हो, के गर्नु,
उसले त पुरै 10 थरीको, तैँले 10 थरी कुरा गरेर मलाई पुरै दोधार दोधार मेन्टली हेल्थलाई तैँले कमजोर बनाइदिइस्
जे पर्छ त्यहीमा टर्छ, अब के भन्नु त होइन। अब कति अब हामीले भन्दा पनि फेरि अरूले पो तँलाई त म कति पाएको यिनीहरूले बच्चा भनेर अरूले पो
मेरो मेन्टललाई। भन्छ नि यार, अरूले कति भन्छ नि, तेरो जम्मा दुइटा मेरो जम्मा दुइटा त हो नि, के कन्था तेरो त होइन साथीहरू। दुईटा सन्तान ईश्वरको वरदान भनेर थाहा होइन। सो साथीहरू होइन, अब काव्यले चाहिँ फेरि के के भन्छ भन्छ होइन, यसले मलाई मेन्टललाई टर्चर दिए जस्तो फिल भयो।
अब भइसकेको छ भने चाहिँ फाला भन्दिनँ, अब राख हो होइन साथीहरू।
होइन 2 महिना भयो कि फेरि के अरू के भयो अनि मलाई पनि थाहा थिएन, अस्ति भर्खर थाहा पाएँ, सरप्राइज भइरहेको म भगवान् खुसी हो कि दुःखी हो भयो। अनि अब होस् ठिकै छ। अब दियाजको बर्थडेमा चाहिँ सबैजनाले खतरा सरप्राइज दिन्छु भनेर सोचिरहेको थिएँ, अनि फर्स्ट चाहिँ तँलाई भन्छु भनेर हो कि।
ठिक छ त, म के भन्नु के भन्न चाहिनँ।
सानो सानो नो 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 नगरौँ बाबा।
के गर्यो दादाले?
साथीहरू अब काव्यले चाहिँ अब होइन, अब 2 मन्थै भइसक्यो भए चाहिँ राख्न त, अब के भन्छ पाप गर्नु हुँदैन उत्तेरी यार।
पानी पुगाएर के गरेको दिव्या मोजा भिजायो।
अनि त्यसपछि अब ल साथीहरू मेरो बेबीले एकदम धेरै त्यहाँनिर पिसाब सिसाब के के गर्छ कि होइन, काव्यले चाहिँ अब ठिकै छ नि त, it's okay भने चाहिँ होइन, भन्नु चाहिँ होइन।
2 hours later.
So guys, हजुरहरूले थाहा पाइसक्नु भयो होइन आजको न्युज, हिजोको न्युज हजुरहरूले अगाडिको भिडियोमा देखि नै हाल्नुभयो है। अनि आज यो न्युज चाहिँ मैले सङ्कल्पलाई सुनाएको छुइनँ नि त, अनि त्यसपछि सङ्कल्पलाई थाहा पनि छैन कि, अनि त्यही भएर म चाहिँ अब सङ्कल्पलाई सुनाउन गइरहेको चाहिँ होइन। सङ्कल्पको रियाक्सन चाहिँ कस्तो हुन्छ हेर्नु होला है त। हाई डार्लिङ, उहाँ छुरी च्यापेर बसिरहेछ।
के अरे?
चक्लेट
आज चक्लेट डे हो र?
कुछ मिठा हुन्छ अरे। चक्लेट डे गइसक्यो, अब चक्लेट डे खै के के डे हो, अब हामीलाई त यस्तो कुरा थाहा छैन होइन।
होइन होला, रोज डे के के हुन्छ, आज चक्लेट डे भनेर।
हामी अब
साँच्चीको त्यो मन लागिसक्यो हो
सुरु भएर पनि इन्ड भइसक्यो हजुर।
र आज के डे रहेछ खै म हेर्छु, म हेर्छु र के डे रहेछ आज।
हजुरले दिनु पर्यो, मैले दिइरहेको छु, के गर्नु, केही छैन, जसले दिए पनि एउटै हो, केटाले पनि दिनुपर्छ भनेको छैन यो चक्लेट।
उहाँ हुन्छ हुँदैन हाम्रो पात्रमा, हाम्रो पात्रमा हुन्छ हुँदैन, म हेर्छु है त।
ए के भन्छ चक्लेट खानु, अनि म तपाईँलाई एउटा न्युज सुनाउँछु।
म यहाँ हाम्रो पात्रमा हेर्दैछु क्या, यो चक्लेट डे हुन्छ भनेर। भीमा एकादशी, भीष्म द्वादशी, सोम प्रपोज हुँदैन रहेछ हौ। यो
मान्छेले बनाएको डेहरू हो यो,
मान्छेले बनाएको डेहरू त हुँदैन रहेछ।
हात गरी मेरो।
साँच्चै चक्लेट डे हो ल्यो।
चक्लेट खानु न त।
म त chocolate, I don't like chocolate.
Shivashri यहाँ हुनुहुन्छ।
Shivashri chocolate. ए छोरी के भयो? चक्लेट डे अरे त हेर, ल्याऊ तिमीलाई ल्याऊ। मलाई भन्दा पनि छोरीलाई चाहिन्छ तिमीले।
खाने बेला भएन नि त।
पछि बोयफ्रेन्ड बनाएपछि यहाँ छ छ छ छ पछाडि बोयफ्रेन्ड बनाएपछि तिमी चक्लेट डे भने बोयफ्रेन्डलाई दिने होला।
म त आत्तिरहेको छु। हातै गल्यो मेरो।
है छोरी है,
यसरी पनि राख्नु न, सजिलो हुन्छ नानी।
होइन ठिक छ, यो चलिन धेरै। अनि के छ त केटी भ्यालेन्टाइन डेको तिम्रो स्पेसल?
के छैन हौ, के छैन, जिन्दगी डाम्राडोल छ।
दुईटा बच्चा आमा बुढाबुढी लिएर जाउँ हौ भ्यालेन्टाइन मनाउन।
कहाँ?
अब कहाँ जानु, अब डाइपर किन्नु।
आधा पैसा त डाइपरमा सकिसक्यो, डाइपर पनि थोरै लाग्छ तिनवटा भुरालाई होइन।
अब छोराछोरी भइसकेपछि चाहिँ
ल अब अर्को भुरालाई पनि प्रिपेयर भएर बसिराखौँ। ए चक्लेट खाऊँ पहिला अनि सुनाउँछु।
छोरी के गर्छ तिमीलाई, के भयो?
साथीहरू म सक् छु किनकि होइन मेरो कुरा सुनाउँदा पनि सब सक भएको थिएँ होइन, एक दिनसम्म कोमामा गएको थिएँ सबजना। सो अहिले पनि अब कोमामा जान रेडी भएर बस्नु। ए चक्लेट खान अनि तपाईँलाई मिठो कुरा सुनाउँछु भनेको।
मलाई मन पर्दैन हौ, रुगा लागिरहेछ।
नखाने चक्लेट?
ल्याऊ छोरी, त्यो बाबाको तर्फबाट ल्याऊ छोरीलाई ल्याऊ। छोरी तिमी खाऊ न, तिमी खाऊ चक्लेट डे।
चक्लेट खाम नै। चक्लेट खानु किन चाहिँ गाह्रो भयो,
नहुने फेरि चाहिँ के भयो छोरी?
आँखा पोलेर झोस्ते भयो मेरो।
तिमीलाई त ठाडै पार्नुपर्ने हो, ठाडै पार्नु नखाने हो, गुलियो छ।
उहाँ एउटा यस्तो व्यक्ति हो जसलाई चक्लेट मन पर्दैन साथीहरू।
खासै यो गुलियो कुराहरू खासै मन पर्दैन, त्यो त पनि हो। एक त रुगा, तपाईँ कतिजनाले याद गर्नुभएको छ होला, मेरो भोइस चाहिँ जहिले नाकतिर गए जस्तो सुन्नुभयो होला नि त। यो चाहिँ के हो भने मलाई हिउँदा बर्खा बाह्रै मास रुगा लाग्छ, नाक बन्द भइरहेको हुन्छ।
तर तपाईँले याद गर्नुभयो यो वर्ष तपाईँलाई खोकी लागेको छैन नि?
पहिले वर्षको तुलनामा यो वर्ष अलिक छैन, बच्चा बच्चीसँग त्यो तातो भएर सेकाउने भन्ने गरेको भएर होला। तर भने चाहिँ मेरो भोइस चाहिँ, मेरो रियल भोइस चाहिँ खास यस्तो होइन, तर यो रुगाले गर्दा नाक बन्द भएकोले गर्दा जहिले पनि नाकतिर जान्छ, आफैलाई पनि अनकम्फर्टेबल भइरहेको हुन्छ। तर पनि केही छैन, अब के गर्नु, अब हेल्थ नै हो। यस्तो हुन्छ क्या, मलाई दुई चार दिन निको हुन्छ, अनि चिसो पानी
उता राखेर बोलौँ न, मलाई अरू कुरा पनि गर्नु छ कि।
के
मेरो हात त धेरै समाउन सक्दिनँ होला, राखेर बोलौँ न ल।
त्यहाँ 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 राख न, कहाँ राख्छु राख। के भन्नु छ र भन न, किन के भिडियो बनाइरह हो,
हात गल्यो। अर्को छ गुड न्युज,
के भन नि त, यतिकै भन नि त, के हो यतिकै?
Divya is pregnant.
हावा नचाहिने कुरा नगर्ने यार।
ल साँच्ची हो, मैले पनि पत्याएको थिएन, हो र हो रे हो रहेछ।
होइन होला यस्तो होइन।
ए मैले त बिर्सेको। अनि दिव्याको त अनि कसरी हुन्छ त? अनि एक वर्ष भर्खर एक वर्ष भएन त्यहाँ, अनि कसरी मिल्छ त अनि साथी त मिल्दैन नि त साथी त, एक अपरेसन गरे हो नि त।
के भनेको तिमी मलाई? मैले कुरा बुझेको छैन, के भन्छ भन्छ यार, के भनेको खास?
ए म कता ए के भन्छ, ए दिव्या प्रेग्नेन्ट भएको रे के, मैले के भने होला?
कसलाई भने, कसले भनेको? दिव्याले भनेको? अनि सियास गरेको बच्चा एक वर्ष पुगेको छैन, कसरी हुन्छ त?
खै म त साँच्चै नजिस्क्या होला भनेको त होइन, पछि बेलुका पछि पनि भयो नि मलाई, अनि म त साँच्चीकै होला भनेर सो साँच्चीकै त होला नि, अब मलाई अहिलेसम्म के भने होइन।
हो साँच्ची भनेको, जिस्केको त होइन नि। खोइ दिव्या के हो कुरो खास?
हजुर तेरो मुखबाट सुनाइदिए रे दिव्या, कहाँ हो?
साँच्ची हो कि के हो, म त बुझ्न सकिनँ तिमीहरूको कुरा। के हो यहाँ सानो सानो बच्चा चेप्दा चेप्दै बाबाआमाले कम्ती हैरान भएको छैन, फेरि कुरा त के आइरहेछ यहाँ?
म जिस्क्या जस्तो लागिरह। फेरि के कुरा हो यस्तो?
हो त, अब तिमीहरू मात्रै दुई दुईटा सन्तान पाउने।
ए दिव्या मैले बिर्सेको त अनि एक वर्ष मात्रै भएको छ त अनि दिया अनि पछि त्यो प्रेग्नेन्सीमा कहाँ हुन्छ त, घाउ फाटेला नि त हुन्छ अरे।
अनि के भयो त एक वर्ष भयो? हुन्छ, किन नहुनु। होइन, म त साँच्ची भन्दा नराख्ने भनेको, विकल्प फेरि रिसाएर कराएर मलाई।
अनि सिएस गरेको त मिल्दैन त
सिएस गरेर चाहिँ मिल्दैन होला नि त अनि साथी त।
खै अब एकचोटि डक्टरसँग सल्लाह गर्नु पऱ्यो।
होइन? चाहिनु त चाहिन्छ है, बच्चा चाहिँ चाहिनु चाहिँ चाहिन्छ। अब दुई दुईवटा बच्चा भयो भने चाहिँ सजिलो हुन्छ होइन।
साथीहरू
अब चाहिनु चाहिँ चाहिने नै हो, त्यही त होइन होला, हावा नभन।
ल अब म हावा बोल्छु होला त। अब एकचोटि डक्टरकोमा आज चेकअप गराउनु जानु पऱ्यो। अनि त्यसपछि त
पालै पालो छ त, कम्पिटिसन चल्यो हो के?
गुलियो खानै मन लागेन मलाई त,
कम्पिटिसन चल्यो हो क्या हो?
गुलियो हेर्नै मन लागेन।
मान्छेहरू चाहिँ हामीलाई त्यही
कम्पिटिसन गरेको हामीसँग तिमीहरूले
कम्पिटिसन के कम्पिटिसन भयो, मैले सोचेकै थिइनँ अब हुन्छ भनेर।
होइन ठिक छ, ठिक छ, होइन होइन अनएक्सपेक्टेड हो भने यदि भयो भने ठिकै छ, किनभने हामीलाई पनि परिवार चाहिन्छ। परिवार भनेको चाहिँ के भन्छ, दुईवटा बच्चा भयो भने सँगसँगै हुर्किन्छ। अब हाम्रो पनि त यो अब हामीले पनि त कति गाह्रो छ, रातभरि आज रातभरि सुते छैन, बच्चाले रातभरि सुत्न दिएको छैन, तर पनि
हो दुईवटा बच्चाले यहाँ पागल बनाउँछ होइन। म त आफ्नै कुरा सम्झेर पनि अनि दिव्या अहिले चाहिँ नपा भन्छु कि म चाहिँ होइन। अनि अब कति जान्छ तर कापीले
तैँले भनेर हुन्छ त अनि
अब भइसक्यो बसिसकेपछि त अब नपाउने कुरा त हुँदैन।
कुराहरू त यार होइन। मैले नि अब म चाहिँ होइन, म त खासमा तिमीहरू कसैले नभनिकन ऊ गर्छु भनेर सोचिरहेको थिएँ खासमा।
मैले 2 वर्षमा पाउँदा त यहाँ मलाई
फेरि विकल्प बहादुर छ नि डन, फेरि भएको होइन होइन भन्नुपर्छ, घर सल्लाह त गर्नु परिहाल्यो नि भने
होइन होइन,
अनि कस्तो
पऱ्यो। अनि त्यही भएर
हाम्रो पनि छोरी काखमै छिन्, हाम्रो पनि छोरी अनप्लानिङ नै हो।
नभने त्यस्तो हामीले पनि त्यस्तै सोचेको थियौँ, तर अब हामीले पायौँ, यत्रो भइसक्यो।
अब खुसी छौँ।
दुःख कट्छ, जे जस्तो आउँछ त्यस्तै टर्छ भने जस्तो कि।
त्यो त अब त्यस्तो नगर, त्यस्तो नचाहिने कुरा चाहिँ नगर है, फाल्ने साल्ने चाहिँ नगर।
होइन, म त अब कसैले नभन्ने हल्लै नगर्ने, म त यस्तो टेन्सन भइरहेको थियो होइन। त्यो पोजिटिभ देख्ने बित्तिकै my God.
होइन दुःख हुन्छ, ठिक छ, आफ्नो ठाउँमा छ, हामीले पनि दुःख अहिले भोगिरहेको छौँ। यो भनेको छेडीको अब अहिले के भन्छ, बच्चा चाहिँ अब 2-4 वर्षको चाहिँ बच्चाकै के भन्छ बथानी हुने भयो, केही छैन। अब त्यस्तो पोजिटिभ लिनुपर्छ, नेगेटिभ नल्याऊ। अब यदि हो नै हो भनेदेखि त्यस्तो नचाहिने काम चाहिँ नगर, त्यो फ्याल्ने साल्ने नगर, किनभने
होइन हो, मैले कि अस्ति भर्खर त्यस्तो पीडा सहेर बलबल पाएको छ एक वर्ष भर्खर त
पीडा त कति सह्यो फेरि नि, काव्यलाई भन्दा कति गाह्रो भएको, त्यो माथि अपरेसन गरेको दियासको पालामा त्यो त तिमीहरूले सोच्नु
म त यो आफूलाई यो गाह्रो भएको थियो, म
के
पर्ने थियो नि त।
कसैलाई पाउनु
गर्नु, म त्योहरू फालिदिउँ भनेको क्या, फालौँ होला हौ बरु, एक वर्ष
है त्यस्तो नगर, नचाहिने कुरा नगर।
तर होइन दिव्याको चाहिँ साँच्ची भन्नु
भइसक्यो।
साँच्चीकै हो नि।
त
म झुट बोल्छु त होइन, म झुट बोल्छु त साथीहरू, my God.
दियाले काबु लायो भनेर कहिले काहीँ दियाले प्याट्ट प्याट्ट पिटिरहेपछि इरिटेसन मान्छ त तिमी आफै। अनि
अनि अब इरिटेसन त हुन्छ नि, अब त्यही इरिटेसन हो, इरिटेसन भएको भएरै म नराख्ने भने हो कि। म बिहानदेखि यत्तिकै टाउको हरान भइरहेको छ मलाई त, हो के गर्नु के गर्नु भएर।
ठिक छ, ठिक छ, अब भइसक्यो भने
म चाहिँ के भन्न चाहन्छु भने होइन, दिव्याको के भन्छ अब भर्खर 1 वर्ष पनि राम्रोसँग पुरा भएको छैन नि त। अनि मेन त सिएस गरेको हो होइन, सिएस गरेको भएर पनि मिल्दैन होला है डक्टरले अब के भन्नुहुन्छ।
होइन, म अब आज मेडिकल जान्छु मेन त।
तिमीलाई चाहिँ त कसरी थाहा हुन्छ होला भनेर डक्टरसँग सल्लाह लिन्छ नि त।
म डक्टर होइन तर डक्टरले भन्छ सिएस गरेको एक्सेसहरू
होइन, अब यो सिएस गरेको 3 वर्षभन्दा यता नगरेकै राम्रो कि।
नगरेको राम्रो त्यो त तिमीहरूले विचार पुऱ्याउनु पर्ने हो नि त, त्यस्तो कुराहरू तिमीहरूले ख्याल गर्नुपर्ने हो नि त, हामीले भन्ने हो त त्यो त।
3 वर्ष नत्र भए 2 वर्ष त हुनैपर्छ कि।
ओ र त अब भयो त के गर्नु,
अब घाउ छ नि त, अनि त्यसले गर्दा मिल्दैन नि त। अब के भन्छ अपरेसन नगरे भयो, नर्मल भएर भयो के
खुसीको कुरा हो त, म त खुसी भएँ किनभने अब दुई
अब खुसीको कुरा त हो नि, 2-3 वर्षपछि भएर त खुसी नै हुन्थ्यो मलाई होइन। तर अब उसको घाउ छ आफ्नो मेन भनेको त स्वास्थ्य ठुलो हो साथीहरू होइन, mental health is also important.
म दिमाग खराब
अनि अब अहिले मेन्टली ऊ आफै भइरहेको छ
या
के थाहा दिएँ काव्य कायान्स आयो, दियान्स आयो, शुभश्री आयो, अर्को दियानश्री आउने हो कि छोरी नै आउने हो कि?
भने दियाना राख्नुपर्छ हौ नाम चाहिँ दियाना छोरीलाई।
ओ प्लिज ल यो नाम कन्फर्म नगर।
तर अब मेन चाहिँ डक्टरसँग सल्लाह गरायो
होइन, म त राख्दिनँ नि साथीहरू होइन, किनभने मलाई एकदम धेरै डिप्रेस भयो जस्तो भइरहेको छ नि हिजो अस्तिदेखि।
हो। म चाहिँ के भन्छु भने म दिव्या चाहिँ के सोच्छु भने अब अरूले भनेको कुरा चाहिँ नसुन्नु, तर मेन आफ्नो इच्छा राख्नु म चाहिँ त्यही भन्छु। किनकि मैले अरूको कुरा सुनेको थिएँ, मलाई मेन्टली कति धेरै हार्ट एट्याक भइसकेको थियो होइन।
म त राख्नै मन छैन क्या।
म मेन्टली आफ्नो मेन्टल हेल्थ पनि इम्पोर्टेन्ट छ, आफ्नो शरीर पनि इम्पोर्टेन्ट छ होइन।
होइन सँगै भइसकेको भयो
कति धेरै गाह्रो भएको थियो, स्टिल गाह्रो नै भइराखेको छ। मेरो 2 वर्षको छोरा हेर्दै र त्यसलाई हेर्न त कति गाह्रो भइरहेको छ, 1 वर्ष छ, मैले पनि हेर्न भ्याउँदिनँ, त्यही त हो नि होइन।
अनि हो कसलाई दुखाउने के हुन्छ होइन, म त सोच्नै सकेको छैन नि बाबा।
अनि यसलाई थाहा छँदैछ सुत्न पाउँदैन यहाँ रातभरि, हामी पालै पालो बुढाबुढी रातभरि नै जागेर बसेको हुन्छ होइन।
के हो के बुझ्न खोजेको।
यति धेरै गाह्रो भएर यो पीडा सोचेर चाहिँ मैले दिव्यालाई नपा भनेन होइन।
हाम्रो चाहिँ अब यस्तो हो दाजुभाइ, दाजुभाइ
तर 3-4-5 वर्ष ट्यापमा पायो भने चाहिँ उसलाई पनि सजिलो हुन्छ होइन, बच्चालाई पनि सजिलो केयर गर्न पाउँछ, राम्रोसँग हेर्न पाउँछ।
ए यहाँ छ त अवस्था।
मेन त अब दिव्याको 1 वर्ष भर्खर पुरा भएको छ। अनि
होइन, म त औषधि खाइदिन्छु भनेर भनेको, विकल्प कराएर मलाई भगवान् ए एकचोटि चेकअप नगराइकन कहाँ हुन्छ, कति महिना
त्यस्तो त्यस्तो नचाहिने काम चाहिँ नगर है,
होइन एकचोटि चेकअप चाहिँ गरा होइन, एकचोटि चेकअप गरेर डक्टर
भयो कि भनेर। होइन, म त औषधि ल्याएर आफै सुटुको खान लागिरहेको थिएँ। अनि फेरि अब फेरि रिसा रिसै करा करै मेडिकल हिँड भने पनि हुन्छ, मेडिकल जाने हामी।
जानु परिगयो नि,
अब एकचोटि गएर डक्टरसँग सल्लाह गरायो सजिलो।
ए म त मेडिकल सेडिकल जाँदिनँ हौ, सट्ट औषधि खाएपछि होइन, औषधि खाएपछि सकेको हो त।
जानुपर्छ क्या तिमीले। होइन अब
आफ्नो श्रीमान चाहिँ के औषधि खाने हो
त्यस्तो नेगेटिभ कुरा चाहिँ नल्याऊ है, जे हुनु भइसक्यो कि त हामीले सुनाउँदै नसुनाऊ, त्यस्तो हामीले पनि त तिमीलाई सुनाएको थियौँ नि त।
होइन होइन
होइन? तपाईँहरूलाई के थाहा छैन कि यस्तो कुरा जस्तो थियो होइन, अनि उसलाई गाह्रो हुन्छ नि त। 1 वर्ष त भयो, अनि पेट बढ्दै जान्छ, काटेको अपरेसन गरेको घाउ गाह्रो हुन्छ।
होइन अनि कि त हामीले नसुनाइकन चुप लागि गर्नुपर्छ, यस्तो कुरा सेयरिङ गर्ने हो त। अनि हामीले पनि त सुनाएको थियौँ यस्तो राम्रो भयो, रिजल्ट हेरौँ न यहाँ रिजल्ट, यहाँ रिजल्ट होइन कि हाम्रो रिजल्ट
होइन, अब एक वर्ष मात्रै भएको नि त जम्मा। अनि त्यसपछि म नो हो सिरियसली साथीहरू, म रिजल्ट चाहिँ यहीँ देखेर नि म एकदम थकित चिन्तित छु होइन।
होइन, मैले नराम्रो भन्नु खोजेँ होइन, यहाँ हेर कति छोरी लक्ष्मीको आगमन भएको छ।
ए लक्ष्मीको आगमन त भएको छ कि, तर गाह्रो हुन्छ नि। हो म काव्यलाई कति गाह्रो भएको छ त्यो मैले के भन्छ फिल गरेको छु नि त। बिचरा सुत्न पाउँदैन, हो त, न दिउँसो सुत्न पाउँछ न राति सुत्न पाउँछ होइन।
कटाइयो भन्ने
अब म च्यापौँ भने नि मसँग नमान्ने होइन। अब दुइटै छोराछोरी नै आमासँगै च्यापिनु खोज्ने।
हामीले सुनाउने भन्दा नि हस्पिटल जाऊ,
एकचोटि हस्पिटल जानु पर्ला। अनि त्यसपछिबाट
हावा त
खुसी नै छौँ, अब त्यस्तो दुखी त छैनौँ, तर अब विचार गरेर भन बुझ के भन्नुहुन्छ डक्टरले। नराम्रो चाहिँ नसोच, नराम्रो नराम्रो कुरा चाहिँ नसोच, त्यही हो।
एकचोटि अब औषधि चाहिँ हावातालमा चाहिँ नखाऊ, त्यही हो। होइन, आफूलाई पनि आफूलाई सक्छु, म हेर्न सक्छु
म चाहिँ खुसी छु है, म चाहिँ एकदमै धेरै खुसी छु, किनभने सँगसँगै हुर्किन्छ जेसुकै होस् पीडा त अब अहिले जसरी पनि हेर हुर्काउनै परेको, जसरी दुःख सहेर भए पनि मैले कति धेरै
सँगै हुर्किन्छ
तपाईँले त्यति धेरै दुःख गर्छ, फेरि विकल्प बहादुर फेरि ऊ फेरि मतलब गर्न त गर्छ कि, मतलब अब के भन्ने भगवान्।
गर्छ भने म त छ नि दिव्या,
होइन आमासँगै टाँसिन्छ नि त बच्चाहरू।
जतिसुकै होइन, जतिसुकै गाह्रो भए पनि म राति मरिगई नउठ्ने मान्छे। अहिले बच्चा चिया गर्नु बित्तिकै म जसोसुकै निन्द्रा मारेर नि उठ्छु क्या। 2 बजे राति उठेर नि पकाएर खुवाउँछु क्या। त्यो यस्तो हुँदो रहेछ क्या जिम्मेवारीले छोएपछि त्यो हुन्छ, उसले नि गरिहाल्छ नि, उसले नि गर्छ। ल त्यो ठिक छ, म खुसी नै छु। अब यहाँ
होइन म त मेडिकल सेडिकल नजाउँ भनेको, त्यो डक्टर पनि चिनेको छ नि त, अनि कस्तो लाज लाग्छ भगवान्, म त हो
हावा तालमा लगाउँछु त खान्छु होला।
चिनेको छ नि त त्यो डक्टर पनि। फेरि उहाँले नै अब हाम्रो भिडियो हेर्नुहुन्छ अनि
त्यस्तो भनेर हुन्छ त, अब भइसकेको छ भने त सल्लाह गर्नु
साथीहरू यो औषधि भनेपछि चाहिँ नसोधिकन नखोजिकन थाहा नभइकन आफ्नो ज्यानलाई जोखिम राखेर खानु हुँदैन होइन। हरेक कुराहरूको समय आउँछ, हरेक कुराहरूको हुन्छ नि, के हुन्छ पछि गएर रिग्रेट हुनु भन्दाखेरि होइन। अब के गरेर डक्टरहरूसँग कुरा गर्ने, सल्लाह गर्ने, के भन्नुहुन्छ होइन, र के थाहा मिल्छ भन्ने भयो भने राख्ने। अब
ओ प्लिज म त राख्दिनँ राख्दिनँ भगवान्।
तिमी नचाहिने नचाहिने कुरा नगर।
मिल्दैन भन्नुभयो भने त के गर्ने होइन यस्तो।
म त आँटै आएन हो, सोच्न पनि आँट आएन, दिमागले पनि काम गरेर आएन, के गर्नु के गर्नु भइरहेको।
दिव्या ल यहाँ हामीसँग गर्नु नगर्ने
त्यो माथि मेरो बेबी 1 इयरको हुन्छ जम्मा, बिचरा मेरो छोराको बर्थडे पनि मनाउनु पाएन।
हामीसँग बुझ्ने भन्दा पनि बुझ्ने भनेको डक्टर हुनुहुन्छ, सल्लाह भनेको डक्टरसँग लिने। हामीलाई के थाहा छ त यस्तो कुरामा, हामीले नि सल्लाह लिएरै उको राखेको छोरीलाई के भन्नुहुन्छ त्यो डिसिजन।
सो साथीहरू अब म चाहिँ मेडिकल जान्छु होइन, मेडिकल जाने मान्छे नै लाज लागिरहेको जान पनि। अब त्यो पनि अब विकल्पले चाहिँ जम भने पनि हुनुहुन्छ नि त, अब एकचोटि चेकअप गराऊँ कति महिना पुगेको रहेछ भन्दै हुनुहुन्थ्यो कि। सो अब हामी चाहिँ अब मेडिकल पनि जान्छौँ साथीहरू, मेडिकल गएर कस्तो के हुन्छ, कति महिना भयो, के भयो, कसो भयो, सबै त्यो डक्टरसँग कन्सल्ट गर्छौँ। अनि त्यसपछिबाट अनि अब हजुरहरूलाई चाहिँ हामी के भन्छ देखाउनेछौँ है साथीहरू। आज मेडिकल जान्थ्यो होला नि विकल्प।
कस्तो जान्थ्यो हो, जाऊ न हौ एकचोटि सोधा।
अब तिमीहरू हामीले सुनाउँछौ पनि, अब हामीले सल्लाह भनेको
मैले त नसुनौँ भने त नि, एउटालाई फेरि आतुर पर्छ सबलाई सुनाउनु।
नसुनाइ हुन्छ त, हामी परिवार होइन त, हामीले सल्लाह
अनि यसरी फेरि म कुलो हेर्नै मन लागेन हौ।
के भन्छ यार?
यिनीहरू दिदी बहिनीले गर्छ यार।
के भन्छ यार?
गुल्ले खायो कि खै उल्टो कुलो।
कापेर मलाई पनि त, कापेर मलाई त हाम्रो नानीको पालामा कति लाज लागेको थियो होइन, अप्ठ्यारो लाग्यो। अब लाज भने अप्ठ्यारो अप्ठ्यारो लागेको थियो, किन लजाउनु पर्ने भएको कुरामा लजाउनु पर्ने भन्ने त्यस्तो केही पनि छैन। ल जाऊ तिमीहरू जाऊ।
सो म चाहिँ अब रेडी पनि हुनु पऱ्यो है, नजाउँ कि भनेको अब।
जाउँ भने कि अब यहाँ तिमी के भनेको सँग सुनाएको?
सुनाए काव्यले सुनाइ चाहिँ, म त सुना पनि थिइनँ।
त्यो त भन्नुपर्छ क्या, यस्तो नभनिकन जानु, जाउँ न एकचोटि।
रेडी भएर जाउँ न त।
अब यहाँ काहीँ सुतेछ।
सो साथीहरू म चाहिँ अब रेडी हुन्छु, कायन्स पनि अब निदाइरहेको रहेछ।
यस्तो क्या यो यस्तो यस्तो कुरा भनेको घराइसी कुरा अब ट्विन्स फ्यामिलीलाई नबुझ्ने छैन, बालबच्चाहरू छ, के गर्ने कसो गर्ने सल्लाह गरेर अगाडि नै बनेको राम्रो, पछि गएर ए मेरो बच्चा हुँदा हुँदै सानो हुँदा हुँदै यिनीहरूले यस्तो गरेछ उस्तो गरेछ भन्ने किन बनाउनु हो कि
अब म रेडी भएर जानु पऱ्यो। त्यही त। ओके साथीहरू ढिला नगरिकन जान्छु, किनभने अब मेरो बेबीलाई पनि केही खुवाएको छैन नि त मैले। त्यो भए अब हामी चाहिँ मेन्टल हस्पिटल बनायो।
मेन्टलै जाने बेला भइसक्यो त अवस्थाले त।
ए डेन्टल गरेर आउँछ म ल साथीहरू।
अवस्थाले त मेन्टलै जाने बेला भइसक्यो, मेन्टलै हुन आँटिसक्यो।
अँ भने। के गर्ने होला है, जानु र साथीहरू।
जाऊ न हौ जाऊ, कस्तो यार यस्तो कुरामा नि केयरलेस नगर त यार, हैट, जानु र भनेर भन्छ।
ओके साथीहरू म चाहिँ
जाऊ के भन्छ अब समय थाहा छैन होला तिमीहरूलाई, समय भन अनि के भन्नुहुन्छ डक्टरको सल्लाह अनुसार गर। एक त सिरियस छ, अब अर्को कुरा त मलाई विश्वास पनि लागिरहेको छैन, होइन जस्तो पनि लाग्छ।
म त्यसो यतिकै जान्थेँ त अनि।
एक वर्ष पनि पुगेको छैन।
ए बाबा म झुट बोल्छु होला त, त्यही पनि म फेरि मेन्टल जाने कहाँ मेन्टल भन्न आइरहेको कि भाइ, आज फेरि डेन्टल जान्छु साथीहरू, त्यहाँ गएर चेकअप गराउँछु। ए डेन्टल भन्न आएँ।
मलाई यस्तो विश्वासै लागेन।
त्यो चाहिँ छ भने होइन, आज त्यो के भन्छ त्यो
मान्छे मलाई विश्वास
डिसअर्डर भइसक्यो।
म होइन सोच्न सकिरहेको छुइनँ कि यो के भन्छ अब।
हाम्रो चाहिँ परिवार कस्तो छ भने हामी दिदीबहिनीसँगै, साला जेठाजु दाजु भाउजू सबैसँगै भएको भएर होला, हामी जेसुकै कुरा नि अहिलेको अब यो अनुसार सबै कुरा सेयरिङ गरेर अब हुन्छ नि यस्तो कुराहरूमा
होइन, यस्तो क्या मलाई कस्तो दिमागले काम नगरे जस्तो भइरहेको क्या, के गर्नु के गर्नु, म त झन् त्यो पोजिटिभ देखेर झन् यस्तो आत्तिएको थिएँ कि ओ my God भनेर यस्तो भइरहेको थियो कि।
एउटा बच्चा आमा भइसकेपछि यिनीहरू तरुनी होला भनेर त फेरि बुढी हुने दिन आएछ अब।
सो अनि के गर्नु? हो त, त्यही भएर
ठिक छ, हामी म त ह्यान्डल गरिदिन्छु हेर, अब यही बेला हो, पछि हुर्किसकेपछि जसरी पनि एडजस्ट गर्न सकिहालिन्छ। त्यो कुरामा छलफल नगरौँ, डक्टरको रिपोर्ट नत्र हावा बोलेको राख्दा फेरि।
ल, सो guys, अब म अब चाहिँ ल साथीहरू, अब हजुरहरूलाई चाहिँ म डेन्टल गएर त्यहाँनिर ए मेडिकल
डेन्टल जान्छ भने दाँत बनाउनु, तिमी दाँत बनाउनु जान लागेको रहेछ भनेपछि।
साथीहरू, म त हजुरहरूलाई होइन त्यहाँ हस्पिटल जान्छु अनि हजुरहरूलाई त्यहाँ देखाउँछु है। न म हस्पिटल जान रेडी थोरै न हुन्थ्यो साथीहरू। हस्पिटल गएको भिडियो नि हजुरहरूलाई देखाउनु छु है त साथीहरू।